What is DNIG, what we are doing currently, हाम्रो फ्युचर प्लान के के छ।
We crossed 1000 members, होइन?
यो टाइपको ग्रुप चाहिँ युएईमा थिएन।
तर when I saw DNIG, I wish to come forward.
छोरा किन लन्डन छोडेको, लन्डनै ठिक थियो, दुबई त भन्दा पनि अब कस्तो।
Big positions, GM, vice president, CEO of multinational company.
Sound healing गऱ्यौँ, फिटनेस आउटडोर सेसन गऱ्यौँ, हेल्थ सेसन गऱ्यौँ।
Real estate session थियो, career building, HR job tip.
एक रुपियाँ पनि किन लिनुहुन्न त मेम्बरसँग? तर हाम्रो काउन्टर आर्ग्युमेन्ट चाहिँ के छ भने एक रुपियाँ पनि किन लिने?
पैसा कहीँबाट होइन, हाम्रै कोर टिमको खल्तीबाट आइरह। हाम्रो कोर टिममा अब क्राइटेरिया भनेको के हो? केही होइन, तपाईँ पार्ट हुनुहोस् डिएनआइजीमा, show how you are impacting people.
मेरो पर्सनल बेनिफिट के छ भनेर जुन क्वेसन आउँछ नि,
धेरैले सोधिरहेको छ हामीलाई के बेनिफिट हुन्छ।
है लाइफ।
डिएनआइजीको जब फोरम छ भनेर भएपछि चाहिँ नि ओ यसले चाहिँ जब पनि दिँदो रहेछ है।
डिएनआइजी भनेर के रहेछ गएर सोसियल मिडियामा चेक गर्नुहोस् अनि हाम्रो वेबसाइट पनि छ dnig.org।
Jan 12, 2025मा Saigrace Pokhrel, the storyteller, is coming to perform first time in Dubai. That's through DNIG.
त नि।
यो जब फोरमको कुरा गर्दा म अर्को एउटा कुरा गर्छु, how I होइन यो idea, because this is very important. अनि दुबईमा, युएईमा मान्छेलाई जब नै चाहिन्छ, तर before this job forum, before DNIG free job forum before,
Free job forum है, फेरि negative message जान्छ जब फोरम मात्रै भन्दा चाहिँ।
तर बिफोर दिस तपाईँ फ्री जब भन्नुभयो नि, 5 years before I started Refer Free Jobs group on WhatsApp, which is still active today.
हजुर,
होइन, क्यामेराले हेर्छ।
okay
No, you know why I'm showing? किनकि sometimes we don't highlight what we do. तर I'm so proud के यो दुबई मिडिया, लभ इन दुबई मिडियामा नि हाइलाइट भएको थियो, तर more than highlight, you won't believe this is 5 years ago and I am the founder, I am the admin. होइन, खै क्यामेराले हेर्छ कि हेर्दैन? Refer Free Jobs, this has been started by me before DNIG, before I'm into various business होइन, and it has 507 members होइन, and this started, I'm not sure if it shows होइन।
okay, वा
So how I started this is, जस्तो मेरो काम भनेको I am into sales, I am into those corporate relationship management, business development with hotels, restaurant, catering. अब धेरै मान्छेले मलाई सर तपाईँसित क्यान्डिडेट छ हामीलाई चाहियो भन्छ, अनि धेरै जब सिकरले सर तपाईँसित काम छ हामीलाई चाहियो भन्छ। So what I did is, without any objective in mind, without me earning a single penny, मैले दुइटालाई जोडाउने कसरी, I created a WhatsApp. Facebook पनि थियो, तर फेसबुक मेरो त्यो अकाउन्ट बन्द भएपछि पेज पनि बन्द भयो। So I am connecting job seekers with job givers, which is active, founded before होइन, before DNIG,
okay, which is nice.
DNIG.
before DNIG job forum पनि। सो या म यो कुरा किन सेयर गरेको, I'm so proud, sorry, I'm so proud of myself के यो सुरु गरेको।
You have to be, you have to be.
Yeah, and it has helped so many people. यो कुरामा एउटा कुरा मलाई याद आयो, अलाइनमा म जब थिएँ, अलाइनमा I think 7, 8, 9 years before, म रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्टमा खानाको लागि बसिरहेको थिएँ। अनि एकजना मान्छे ढोकामा उभिरहेको थियो विथ झोला, अनि उहाँले मलाई हेरे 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 हेरे, अनि मैले लाइक कहिलेकाहीँ हामीलाई थाहा हुन्छ कि त्यो मान्छेलाई दुःख छ, त्यो मान्छे केही सिचुएसनमा गइरह, तर हामी कहिलेकाहीँ के हुन्छ, ए let me ignore. तर म खाइरहेको छु, बिचरा हेरिरह, अनि मसित इग्नोर भएन। अनि मैले के भयो सर आउनु न, अनि उसको फेस स्याड पनि थियो, अनि मैले बुझेँ केही न केही त प्रब्लम होला। सो मैले रेस्टुरेन्टमा खाना दिएँ होइन, अलाइनको त्यो टाउन सेन्टर रेस्टुरेन्टमा। अनि त्यहाँ रेस्टुरेन्टको साउ पनि कति राम्रो थियो। मैले बिल तिर्न गएपछि, होइन सर यो बिल मेरो तर्फबाट हो, किन तपाईँले उहाँलाई बोलाउनु भयो अनि तपाईँले उहाँलाई मद्दत गर्दै हुनुहुन्छ। के भयो भने एउटा एजेन्टले उहाँलाई दुबईदेखि ल अलाइन जाऊ भन्यो, काम छ भन्यो। अलाइन पुगेपछि उसको नम्बर नै स्विच अफ त्यो एजेन्टको, अनि जो मान्छेको नम्बर दिएको थियो त्यो नम्बर त लाग्दै लागेन।
हजुर,
अनि मैले यो थाहा पाएपछि बिचरा के गर्ने अब, यसलाई छोड्ने कुरा आएन। मैले उहाँलाई खाना दिएँ, रुममा लिएर गएँ। Imagine I don't know him, म उसलाई चिन्दिनँ। रुममा लिएर गएँ, खाना दिएँ, त्यसपछि खाना खायो। मेरो कनेक्सन्स थियो लोकल, त्यही मेरो कामले गर्दा, अनि रेस्टुरेन्टमा थियो। भोलिपल्ट मैले गाडीमा उसलाई लिएर गएँ, लोकलमा दिएँ रेस्टुरेन्ट होइन। ऊ अहिले खै कहाँ छ के छ मलाई थाहा छैन, म इन्ट्रेस्ट पनि छैन, तर I'm so happy कि I impacted that life कि। अनि त्यही कुरामा then I started Refer Free Job होइन, कसरी सुरु हुन्छ।
that's good.
सो या यो कुरामा मलाई याद आयो। अनि now going back to the point, DNIG free job forum, हामी भनेको जब दिने भनेको हामी कम्पनी होइन, हामीसित त्यो कनेक्सन्स छ who can help one another.
Job forum, right
तर कहिलेकाहीँ त्यो मिसकन्सेप्सन हुन्छ कि मलाई जबकै लागि, no, it's not for job. More than job, take career tips also, take career guidance also.
right.
We have HR from five-star hotels. We have HR from multinational companies who is part of DNIG. So yeah, त्यो फोरम यसको लागि।
एउटा कुरा चाहिँ थप्नु चाहेँ कि यही फ्री जब फोरममा अनि कति मेम्बरहरू चाहिँ त्यो जबको लागि, I mean जबको लागि मात्र पनि डिएनआइजीमा आउनु भएको भन्ने पनि त्यो मिसकन्सेप्सन पनि छ रहेछ क्या। अनि कतिले चाहिँ इमेल गरेर अनि सिभी नै डाइरेक्टली अनि इमेलमा पठाउनुहुन्छ क्या, like I'm looking for the job भनेर। सो त्यो चाहिँ अलिकति मिसकन्सेप्सन छ कतै न कतै होइन। सो उहाँहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने एकचोटि डिएनआइजी जोडिनुभन्दा अगाडि चाहिँ फुल्ली अलिकता ब्याकग्राउन्डमा गएर रिभ्यू गर्नुहोस्, डिएनआइजी भनेर के रहेछ गएर सोसियल मिडियामा चेक गर्नुहोस्। अनि हाम्रो वेबसाइट पनि छ dnig.org भनेर, अनि त्यसमा चाहिँ गएर हेऱ्यो भने चाहिँ ए के रहेछ त यो डिएनआइजी भनेर अनि क्लियर पनि हुन्छ क्या। हिजो मात्रै नै होइन मनोजी, हामीले त्यो कुरा गऱ्यौँ नि, एकजना कस्तो एजुकेटेड नै हाम्रो नेपाली भर्खर न्युली मेम्बर आउनु भएको होइन, अनि उहाँ ब्लगर पनि हुनुहुँदो रहेछ, 200K follower. अनि उहाँ जोडिनु त भयो कि तर उहाँलाई फुल्ली डिएनआइजी भनेर के भनेर थाहा नरहेछ क्या। अनि मैले भनेको थिएँ नि तपाईँलाई, लाइक 23 मिनटको कलमा चाहिँ उहाँलाई एक्सप्लेन गराएँ कि हामी डिएनआइजी के के गर्दैछौँ फोरमबारे। अनि उहाँले पनि त्यो एउटा त्यो काइन्ड अफ क्युरियोसिटी छ रहेछ क्या, तपाईँहरूले कसरी भनौँ न फन्डिङ कसले गरिरहेछ, कसरी के भइरहेछ, के यो कति इभेन्टहरू गर्नुहुन्छ, कसले गर्छ यो, कसले खर्च गर्छ भनेर सोध्दै हुनुहुन्थ्यो क्या। सो मैले एक्सप्लेन गराएको थिएँ त्यो हाम्रो कोर टिमको मन्थली कन्ट्रिब्युसनबारे। अनि त्यही त अब तपाईँलाई याद छ नि एकचोटि चाहिँ हाम्रो एकजना मेम्बरले त्यही अहिले कति दुईवटा इमेल आयो हामीलाई होइन, त्यो रिगार्डिङ सबैलाई त्यो लाग्दो रहेछ क्या। अब एज अ डिएनआइजी भएपछि यत्रो ल कत्रो ठुलो ग्रुप कम्युनिटी भइरहेछ, अनि फन्डिङ चाहिँ के गर्ने, अनि हामीलाई क्वेसन आएको थियो नि तपाईँहरूको अफिस कहाँ छ होइन, अनि कसले अपरेट गर्छ, does it have like a physical office, अनि त्यही त फन्डिङको कुरा त्यो चाहिँ आइरहेको थियो क्या, अनि हामीले रिप्लाई पनि गऱ्यौँ नि उहाँहरूलाई। सो त्यो त्यही त कतिहरूलाई चाहिँ क्युरियोसिटी पनि छ, कतिलाई चाहिँ मिसकन्सेप्सन अनि plus lack of knowledge awareness नै भएको पनि भन्छु म चाहिँ। Let's continue त्यही अब फोरममा चाहिँ। अब नेक्स्ट।
होइन, फोरममा जानुभन्दा अगाडि यो मनोजीले अघि जुन स्टार्ट गर्नुभयो नि फोरमको बारेमा होइन, त्यसमा पनि अलिकति हामीले डिस्कस गर्नुपर्छ जस्तो लाग्यो क्या मलाई होइन। मनोजीले डेफिनेटली होइन, we all know that how kind hearted person you are भनेर होइन, अनि तपाईँको थट कति क्लियर छ, तपाईँले डिएनआइजीबाट हामीले के गर्ने के नगर्ने भन्ने जब हामी every time we sit and discuss होइन, मनोजीको थट एकदम क्लियर छ। तर you just touch upon like होइन impacting somebody's life क्या होइन। डिएनआइजीबाट त हामीले कम्युनिटीमा गएर गर्न खोजिरहेको छौँ होइन, तपाईँले जुन आफूले त्यो इम्प्याक्टिङ होइन यसरी गर्दाखेरि कस्तो चाहिँ नि त्यो सेल्फ सेटिस्फ्याक्सन हुन्छ, त्यो अलिकति सेयर गरिदिनु न।
अब त्यही त यो when you impact someone's life होइन, like daily you won't believe, म टिकटकमा इन्स्टाग्राममा I receive message कि होइन सर मेरो लाइफमा यस्तो भइरहेको थियो, when I watched your video, when I watched your initiative DNIG, it brought me to another mindset कि होइन म हजुरलाई सुनेपछि म यो गर्नुपर्छ। And when I made that decision, it was the best decision of my life, be it in terms of career, be it in terms of being motivated. जब जस्तो जब छ, फाइनेन्सियल हेल्प कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ फ्यामिली सिचुएसन हुन्छ, एन्ड डिएनआइजीले हरेक कुरामा यति इम्प्याक्ट गरेको छ, हामीले धेरै हाइलाइट गरेको छैनौँ। किन हामीले हाइलाइट पनि नगरेको, मेबी हामी हाइलाइट गर्नुपर्छ होला, किनकि we don't want people to feel embarrassed उहाँ आएर उसको कथा भन्ने होइन। We don't want fame, we just want हाम्रो भित्र नै त्यो प्रोडक्टिभ अर्ग्यानिक ग्रोथ। तर तपाईँले इम्प्याक्टको कुरा भन्नुभयो, when I get those messages न, forget about money, wealth, रातिमा यत्रो मस्त निन्द्रा आउँछ नि। एन्ड धेरै मान्छेले अहिले ठुल्ठुलो अर्गनाइजेसनमा, ठुल्ठुलो नेटवर्क कम्युनिटीमा गइरह होइन, कहिलेकाहीँ म with respect Lions Club, Rotary, BNI यताउता मैले सुनेको छु, कोही कोही साथी भाइ नै जान्छ त्यहाँ, तर I'm so proud कि जुन त्योमा गइरह नि, I have started this, जुन त्योभन्दा नि ठुलो इम्प्याक्टफुल हुन्छ।
Without doubt. अनि यो मैले पोइन्ट किन जोडेँ भनेदेखि हाम्रो एउटा अर्को फोरममा जानुभन्दा अगाडि जुन चाहिँ नि हाम्रो सोसल फिलेन्थ्रोपी जुन छ नि, जसमा चाहिँ नि म लगभग 20 इयर्सदेखि आबद्ध थिएँ। The moment I told Manojji that Manojji you are in Nepal, you should also visit, तपाईँ जानुभएको थियो होइन, अनि सपोर्ट पनि गर्नुभयो होइन। With all my due respect, मेरो person who I really look up to, उहाँले चलाइराख्नु भएको छ नेपालमा होइन, रेस्टा फाउन्डेसन। तपाईँको नेपाल भिजिटको उसमा जानुभयो, त्यहाँ अलिकति टाइम स्पेन्ड त्यहाँको बच्चाहरूसँग, अनि त्यहाँ पनि अलिकति गिभ ब्याक भयो नि होइन तपाईँलाई?
हजुर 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 त्यो अँ अँ अँ
कस्तो कस्तो थियो त्यो? किनभने डिएनआइजीको एउटा हाम्रो फर्ममा फिलोन्थ्रोपी पनि छ होइन, अनि we don't really want to only focus in Dubai क्या हुन्छ नि, we want to spread love and happiness wherever it's possible होइन।
अँ अँ
त्यसले गर्दा तपाईँको त्यो एक्सपिरियन्स पनि अलिकति सेयर गरिदिनु नि, कनेक्टिङ विथ अब फोरम इटसेल्फ।
त्यही त, त्यही त, अमूल्यजीले अब एउटा फाउन्डेसन, रेस्ता फाउन्डेसन छ नेपालमा, जुन उहाँले आफ्नो बच्चाको जन्मदिन मनाउनु भयो। अनि speaking about this, 8 years back I had my own त्यही फाउन्डेसन जस्तै एक्सन फर नेपाल। जब अर्थक्वेक आएको थियो, how to give back भनेर I started Action for Nepal. अनि त्यो पनि मेरो फेसबुक ह्याक भएपछि एभ्रिथिङ गट डिलिटेड। तर आफ्नै वेमा मैले जे गर्न सक्छु गरिरहन्छु। तर तपाईँले जब त्यो भन्नुभयो नि, and then I was like, केही नसोचिकन I went there. मेरो बर्थडे थियो कि मम्मीको?
तपाईँको बर्थडे थियो?
मेरो बर्थडे थियो होइन। अनि मैले मम्मीलाई लिएर गएँ। अनि एउटा अन्डर प्रिभिलेज किड्स होम थियो। For me, they are not underprivileged, they are privileged होइन।
privilege
And I was privileged to go there होइन। सो विदाउट एनी थट्स होइन, rather than going to a hotel, spending lavish money होइन, bar and this and that, I thought, why not यो गरौँ। अनि तपाईँले भने जस्तो त्यो फिलिङ हुन्छ नि, my mom was so happy, my family was so happy, and I think that was the best birthday gift होइन।
हो।
अब भन्दा आई त्यही त, मिल खाना पनि सपोर्ट गऱ्यौँ। त्यसपछि एउटा बच्चाको full one year education fees पनि होइन, I supported on behalf of DNIG नै भनौँ, because that's what our value is, social philanthropy।
So यो पनि हामीले एउटा फर्म किन राखेको छौँ भनेदेखि नि, किनभने we need to give back to society होइन। अब त्यो नलेज दिएर हुन्छ, अब हुन्छ नि आफ्नो एक्सपिरियन्स सेयर गरेर हुन्छ, तर यस्तो कुरामा जोडिँदाखेरि पनि you feel really really happy क्या होइन।
अनि
अनि यसमा पनि देखिन्छ क्या, because हजुर
एउटा कुरा एड गरौँ सर, त्यो बेवारिस लास जुन अनआइडेन्टिफाइड थियो, त्यो जुन हामीले है नेपाल सेन्ड गऱ्यौँ नि होइन, त्यो हामीले यसरी ओपनली पनि भनेको छैन
हो हो
त्यही त।
होइन। तर त्यो जुन लाग्ने खर्च अनि प्लस त्यो जुन हामीले जब थाहा पायो नि कि जसको जो चाहिँ भिजिट भिजामा अनि भनौँ त्यो प्रपर भिजा नभएर बसेकोहरूको चाहिँ त्यस्तो हुने बेलामा चाहिँ यहाँ त्यो बजेट नहुने रहेछ क्या त्यो नेपाल पठाउने होइन। सो त्यसमा पनि हामीलाई चाहिँ भन्ने र जो रिच आउट गर्नुभएको थियो।
होइन, त्यो नाम नभनौँ, तर what we did त्यो भनौँ जस्तो।
हजुर हजुर, त्यही त।
अनि मलाई अझै एउटा कुरा के लाग्छ, मतलब राम्रो फिलिङ, हामीसित हाम्रो मन्थली बजेट पनि पुगेको थिएन।
थिएन हो।
अनि हामी आफ्नो खोल्तीबाट एड अन गरेर त्यो होइन, डेड बडीलाई हामी रिपेट्रिएटमा with the organisation help गरेको।
We added, right.
Did we post anywhere? Did we stand in front of the body or bill or anything?
No,
Did we post anywhere? No.
त्यो कुनै उसमा पनि छैन नि, त्यो कुरा त हामीले गरेको पनि छैन।
no,
तर it's very important to give the message के हुन्छ नि, DNIG is not only about a community जसमा चाहिँ नि हामीले प्रोफेसनल माइन्डसेट यो मात्र भनेर भनेको छैन कि there is a aspect to it जसले चाहिँ नि सोसाइटीलाई अलिकति आफ्नो तर्फबाट सकेको कन्ट्रिब्युट गर्ने भन्ने त्यो पनि छैन, which is another forum of ours होइन। सो यहीँ देखिन्छ कि हाम्रो थट कसरी अलाइन भइरहेको छ कोर मेम्बरमा। फेरि we can connect the dot कि कोर मेम्बर हुन के गर्नुपर्छ भने चाहिँ थट अलाइन हुनुपर्छ नि होइन। जब मैले मनोज यस्तो छ भने चाहिँ I was confident कि you will go and you will do something over there होइन। त्यति कन्फिडेन्ट त हुनु पऱ्यो नि त नि। त्यसले गर्दाखेरि त्यो कोर मेम्बरमा त्यो हाम्रो थट पनि अलाइन हुन्छ। अब अर्को एउटा एकदमै इम्पोर्टेन्ट फोरम पनि छ, स्टुडेन्ट फोरम।
right,
सपेन्द्रजी, तपाईँ नै अलिकति के एड गरिदिनु यो स्टुडेन्ट फोरमको बारेमा, किन आयो, कसरी आयो र अहिले के हुँदैछ?
yes. So student forum चाहिँ हामीलाई थाहा थिएन कि दुबई अर युएई एट वर्ल्डमा कि एट अहिलेको लार्जेस्ट स्टुडेन्टहरू चाहिँ आउने कन्ट्री अरे क्या नेपालबाट होइन, after US, Canada, Australia, Japan, Korea, त्यति हामी एटमा पर्छौँ अरे अहिले युएईमा। अनि जब स्टुडेन्टहरू चाहिँ यहाँ दुबई आउनुभयो अरू सार्जा, अजमान जहाँ पनि होइन, अब सबैलाई चाहिँ अब कता कता पढाएको छ त्यो युनिभर्सिटीहरू, अनि यहाँ आएपछि यति इन्फर्मेसनै छैन क्या उहाँहरूलाई। अनि एउटा त नेपालबाटै कन्सल्टेन्सीहरूले चाहिँ अलिकता मिसगाइड गरेर पठाउने रहेछ, तपाईँहरू दुबई गएपछि अनि जब त यत्तिकै पाइहाल्नुहुन्छ नि, पार्ट टाइम जब, अनि जस्ट अहिले वान टाइम इन्भेस्टमेन्ट हो, अनि त्यसपछि त तपाईँहरूले त्यहाँ गएर काम गरेपछि मजाले ट्युसन फीहरू तिर्नुलाई पुग्छ भनेर चाहिँ भन्नुहुने रहेछ क्या। जब यहाँ आउनुभयो नि, अनि यहाँ युएईमा त त्यो पार्ट टाइम भन्ने नै छैन, लाइक इन युएस अस्ट्रेलिया, क्यानाडा जस्तो छैन है। अनि जब यहाँ आएर चाहिँ स्टुडेन्टहरूले त्यो रियलाइज गर्नुभयो, अनि त्यसपछि त्यो अलिकति मिसगाइड पनि गर्नुभयो उहाँहरूले, अरू मिसइन्फर्मेसन, दुबई युएई त आउने ठाउँ नै होइन, यस्तो गाह्रो हुने रहेछ पार्ट टाइम भनेर। सो त्यो यो आउनुभन्दा अगाडि नै रिसर्च गरे भए चाहिँ होइन, it could be easy के। सो अब भन्दै गर्दै स्टुडेन्ट फोरममा चाहिँ त्यो बाहेक पनि अनि अब उहाँहरूलाई जनरल इन्फर्मेसन चाहिन्छ युएईको लागि, के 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 कस्तो गर्ने अनि लिगल्ली पनि के कस्तो हुन्छ। सो यो स्टुडेन्ट फोरमले चाहिँ एकदमै हेल्प गरेको छ कि सो कुन कन्सल्टेन्सीबाट आउँदा चाहिँ कस्तो हुन्छ, and like maybe some of our भनौँ न जस्तै ठगहरू पनि हुन्छ नि त। सो त्यही मिसगाइड कसले चाहिँ राम्रो गाइड गर्छ त्यो पनि भयो। अनि यहाँ आएपछि चाहिँ पार्ट टाइम जब पाउँदैन भनेर जुन हामीले एउटा गाइड गरिरहेछौँ, सो त्यो नै I think it's very useful for हाम्रो नेपाली स्टुडेन्ट्सहरूलाई चाहिँ।
हो।
यस्तो यस्तो कहाँ पाउनुहुन्छ तपाईँ? This is what डिएनआइजीको benefit छ क्या, होइन?
हो। होइन, त्यही त नि, स्टुडेन्टहरू बिचरा कतिजना हामीले स्टुडेन्टहरूलाई अब हाम्रो मिटअपहरूमा आउनुहुन्थ्यो, अनि उहाँहरूले हामीलाई त यसको बारेमा थाहा नै थिएन, हामीले यति 8 लाख 10 लाख खर्च गरेर आयौँ, अब यहाँ आएपछि न कलेज पनि यति सानो कलेज जस्तो छ, त्यसपछि काम गर्न पाइँदैन। किनभने उनीहरूलाई भन्दाखेरि नेपालबाट भन्दाखेरि नै किनभने यो ठाउँ पनि युएस, अस्ट्रेलिया, युके जस्तै छ भनेर सेल गर्ने रहेछ होइन। त्यसले गर्दाखेरि यो फोरमबाट एटलिस्ट नेपालबाट कोही स्टुडेन्टहरू दुबई आउँदैछन् भनेदेखि उनीहरूले मेसेज गरेर के छ त, ग्राउन्ड रियालिटी के हो त भन्ने कुरा त बुझिरहेको छन् नि त नि। त्यसले गर्दाखेरि एटलिस्ट कसैले डिसिजन गर्ने बेलामा उनीहरूलाई राइट इन्फर्मेसन त पाइरहेको छन् नि, त्यो कुरा छ।
हो।
अब राइट इन्फर्मेसनको बारेमा कुरा गर्दै जाँदाखेरि हाम्रो अर्को सबैभन्दा इम्पोर्टेन्ट फोरम भनेको चाहिँ नि लिगल फोरम है।
राइट, एडभाइस सोल्युसन
यो है लिगल मलाई अहिलेसम्म उ लाग्छ भनेदेखि म I still remember म युकेमा हुँदाखेरि मलाई एउटा लिगल ओपिनियन चाहिएको थियो होइन। त्यो लिगल ओपिनियनको लागि मैले I think 250 pounds तिरेको थिएँ। 250 पाउन्ड्समा मैले 30 मिनट पनि लिगलसँग बसेर मैले सोध्न पाएको थिइनँ है क्वेसन। तर अब दुबईमा हाम्रो उसमा हाम्रो मेम्बरहरू जो लिगल ब्याकग्राउन्डबाट हुनुहुन्छ, they are openly and freely giving legal advice. अनि यो ठाउँ भनेको if you make one mistake you have to be deported होइन, किनभने त्यो उनै छैन। भिजाको इस्यु हुनसक्छ, कम्पनीको इस्यु हुनुहुन्छ, इम्प्लोयरसँग हुनसक्छ, अब there are so many things है। अब in DNIG if you are a member you can get absolutely free of cost legal advice. कहाँ छ यो
छैन।
है?
त्यही त, imagine we have registered practitioner lawyer in UAE, हाम्रै Nepali top professional who is giving free advice.
Yes,
मैले एउटा केस हुने बेलामा मैले जस्ट लयरलाई भेट्न गएपछि 5000 दिरहम।
एब्सोल्युटली
इमेजिन, त्यो इन्फर्मेसन पाउनको लागि हामी डिएनआइजीबाट फ्रीमा पाउनुहुन्छ।
अनि
फ्रीमा फ्रीमा। अनि त्यसले गर्दा I think we should thank our legal फोरमको
या लिगल फोरम होइन, श्वेताजी, we thank you होइन।
Shweta, right, Shweta,
Now Arzuji has joined, thank you too,
we have to take her name.
right
but Shwetaji, you been amazing,
Oh,
right.
amazing होइन।
amazing.
फ्रीमा हेल्प गर्दै हुनुहुन्छ, फ्री कन्सल्टेसन होइन। Thank you so much. म त्यही भन्न चाहन्छु।
From bottom of our heart क्या हुन्छ नि, यो जति पनि फोरमलाई लिड गरिराख्नु भएको हाम्रो मेम्बरहरू हुन्छ नि, जसले चाहिँ नि टाइम दिइराख्नु भएको छ, यो भनेको हुन्छ नि you can't buy this thing in money क्या, पैसा तिरेर पनि कहिले काहीँ यस्तो कुरा पाउँदैन।
यो लिगलमा चाहिँ अर्को पनि थपौँ कि अहिले रिसेन्टली जुन हामीलाई आर्जुजी पनि जोइन हुनुभएको छ नि, सो उहाँ पनि नेपालको सर्टिफाइड लयर हुनुहुन्छ अनि प्लस युएईको लागि पनि ट्याक्स कर्पोरेसनको कन्सल्टेन्ट हुनुहुन्छ है।
Right.
सो हामीले त्यो पनि अनाउन्स गरेका थियौँ कि इफ, किनकि अब हामीले बिस्तारै नेपालमा पनि डिएनआइजी नेपाल च्याप्टर चाहिँ खोल्दैछौँ। सो अलरेडी कतिजना मेम्बर हुनुहुन्छ नेपालबाट। सो हामीले यो अनाउन्स गरेका थियौँ कि if in case नेपालमा पनि लिगल्ली केही इस्युज भएको छ, not personally, so professionally अनि कम्पनी रिलेटेड अरू केही छ भने चाहिँ फिल फ्री टु आस्क भन्ने त्यो पनि हामीले रिसेन्टली अनाउन्स गरेका थियौँ। So Of course
No.
श्वेताजी अझै काम बढ्दैछ है, बी रेडी।
हजुर,
हजुर, होइन, अब फोरमहरूको बारेमा कुरा गर्दै जाँदाखेरि I think at the moment हाम्रो एकदमै बर्निङ टपिक भनेको चाहिँ हाम्रो इभेन्ट फोरम हो क्या होइन।
इभेन्ट फोरम,
इभेन्ट फोरममा अब हामीले धेरै कुराहरू गरिसकेको छौँ। अब हामीले मिटअपहरू गरिरहेको छौँ, हाम्रो रियल इस्टेटको सेसन गऱ्यौँ, हामीले डक्टर्सको सेसन गऱ्यौँ, हामीले डबल टिब्रा हिल्टनमा हाम्रो 6 मन्थमा हामीले हाम्रो एउटा सेसन गरेको थियौँ जुन चाहिँ नि एकदम ओभरवेल्मिङली सक्सेस भएको थियो होइन, जहाँ चाहिँ नि एचआरको प्रोफेसनलहरूलाई ल्याएर हामीले राउन्ड टेबल डिस्कसन गरेको थियौँ।
यस,
त्यसपछि हाम्रो हिल्टन जेनरल म्यानेजर गजेन्द्रजी, उहाँले आएर सेसन लिनुभएको थियो, जसले चाहिँ नि धेरैजनालाई एकदम मोटिभेट पनि गरेको थियो। त्यो सेसनहरू सबै एकदम भइरहेको छ। त्यसको बारेमा त अब हाम्रो वेबसाइटमा पनि छ, हामीले डिस्कस पनि गरेका छौँ। तर मनोजी, एट the moment के छ the big event that we are planning at the moment?
हजुर, we DNIG very excited. हाम्रो, so we want to hold those events which are more of motivating, inspiring the community. That's why we are very selective. अब हाम्रो मोटिभ भनेको when we do events, it's to inspire, होइन? So we are very excited. Jan 12, 2025मा Saigress Pokhrel, the storyteller, is coming to perform first time in Dubai. That's through DNIG, होइन? So if you want to be part of it, honestly, I think tickets are almost sold out. तर we can squeeze you in, होइन? If you want to be part of it, हाम्रो Jan 12 Hilton Double Tree मा हुँदैछ and we are so excited. We are so excited. Honestly, transparently, we are not doing this for money. होइन? We are doing this to inspire, motivate the community. So yeah, अब फ्युचर दिनमा पनि हाम्रो धेरै इभेन्ट्स हुन्छ related to something around our DNIG.
होइन, धेरैजनाले यो क्वेसन सोधेको थियो कि किन चाहिँ नि हामीले साइग्रेस पोखरेललाई नै हाम्रो इभेन्टमा इन्भाइट गरेको भन्ने क्वेसन थियो, होइन?
Cyclist.
त्यसमा तपाईँले आन्सर त दिइसक्नु भएको थियो कि किन भनेदेखि हामीले जे इभेन्ट गर्छौँ हाम्रो भिजन र हाम्रो मोटोसँग अलाइन हुनु पऱ्यो नि त नि। So we want to inspire, होइन?
Right.
उहाँकोले पनि के गर्दै हुनुहुन्छ भने उहाँ अहिले आफ्नो वर्ल्ड टुरमा हुनुहुन्छ, होइन? Not world, world, होइन? World make so much of difference नि त, होइन?
त्यही त,
त्यसले गर्दाखेरि उहाँले उहाँको जुन कथाहरू छ, जुन उहाँको पोएमहरू छ, उहाँले जुन लाइफ एक्सपिरियन्स सेयर गर्नुहुन्छ, डेफिनेटली त्यसले धेरैजनालाई इम्प्याक्ट पार्छ क्या। अब त्यो मोटिभेट गर्छ कि ओ हामीले यस्तो पनि गर्न सक्छौँ है भनेर।
त्यही त, त्यही त।
So I am also really excited, होइन, अब यो इभेन्टको लागि। So let's see.
I think एउटा फोरम, भेरी इम्पोर्टेन्ट फोरम हामीले
Last one.
Absolutely keeping होइन, last but not the least भनेर राखेको।
miss त गरेको होइन। I think we kept it for the last, होइन? We wish we had our beautiful female members out here, तर उहाँहरू आफ्नै स्केड्युलले गर्दा त्यस्तो भयो।
Of course.
तर we are very excited, हाम्रो वुमेन फोरम जुन लन्च भएको छ युएईमा, अनि यो कसरी लन्च भयो त्यो कथा पनि म दिन्छु।
हो,
रिसेन्टली एउटा कहानी आएको थियो, real story, I think Saudi या जिसी, मतलब दुबई या कतारमा एउटा केटी मान्छेले आफ्नो मनको पीडा बोल्न नपाएर सी कमिटेड सुसाइड, होइन?
suicide.
किन काममा यति प्रेसर हुन्छ, फ्यामिली पनि कोही छैन विदेशमा। त्यो थटले डिएनआइजी केम अप, होइन, why don't we start a women's forum? किन केटी मान्छे कहिलेकाहीँ they feel more comfortable talking to another female. अब त्यसमा I think we almost cross 60-70 female only members. त्यसमा I also don't have access as a
Nobody.
Right.
founder yeah even core team, no one has access. Why? We want them to have their own personal talks.
We don't have, yeah.
अनि you won't believe त्यो कति इम्प्याक्ट भइरहेको छ।
Gents are not allowed.
होइन, म इन्करेज गर्छु क्या धेरैजना। अब अहिले पनि 60-70जना पुगिसक्नु भएको छ, किनभनेदेखि although we are not part of that particular WhatsApp group, तर हामीलाई रेगुलरली हाम्रो कोर मेम्बरबाट अपडेटहरू आइरहेको हुन्छ, हामीले यसो यसो इभेन्ट गऱ्यौँ, यसो यसो। तर म चाहिँ के गर्छु भने, के भन्न चाहन्छु भनेदेखि यो फोरममा हाम्रो दुबईमा, युएई, यो अक्रस युएईमा जतिजना हुनुहुन्छ, at least be part of it, होइन? Be part of the women's forum. कि भोलिको दिनमा केही प्रब्लम भयो, केही भयो, कसैलाई सेयर गर्न मन लागेन भनेदेखि within woman you can share it, होइन?
Right.
अनि you can get some kind of हुन्छ नि, अब केही गाइडेन्स चाहियो कि त हेल्प चाहियो, केही चाहियो, अनि जहाँ हामीले स्टेप इन गर्नुपर्छ त्यहाँ त as a DNIG we are always ready to step in, होइन?
Right.
त्यो छँदैछ।
Right.
Even meetup पनि separately.
Meet only ladies, त्यो
Only ladies.
त्यही त,
हजुर, त्यही त।
of course we want to be part of it, but what to do,
त्यही त, त्यही त।
होइन? त्यो छ। त्यो भएर I think it's really amazing. नभए अब फोरमको बारेमा त कुरा गरिहाल्यो मनोजी, होइन? फोरममा एउटा चाहिँ के आउँछ भनेदेखि म्यासेजहरू आएको धमाधम डिलिट हुन्छ क्या। यो डिलिट चाहिँ किन हुन्छ, कसले गर्छ, किन गर्छ, सपेन्द्रजी के छ त?
होइन, अनवान्टेड मेसेज तपाईँ भन्न सक्नुहुन्छ।
हजुर। Right.
त्यही त, त्यही त।
Yes. Yes. So त्यही त, अब वाट्सएप ग्रुपमा अब हामी चाहिँ 1000 प्लस मेम्बर्स भइसक्यो होइन। सो भनौँ न, अब कुनै मेम्बरहरूले चाहिँ let's start कि गुड मर्निङ सुरु गर्नुहुन्छ होइन। So it's not a bad के गुड मर्निङ भन्नु होइन, तर एकजनाले गुड मर्निङ भन्नुभयो भने त्यहाँ चाहिँ हजारवटा गुड मर्निङ आउँछ नि त। अनि जब त्यहाँ चाहिँ भनौँ न एउटा भ्यालुएबल इन्फर्मेसन गइरहेको छ, so it will missed out क्या।
किनकि सबैजनालाई त्यही वाट्सएप ग्रुप हेरिराख्ने टाइम हुँदैन नि त। So maybe end of the day, after the काम, अब के भइरहेको रहेछ डिएनआइजी ग्रुप वाट्सएप ग्रुपमा भनेर हेर्न जाँदा चाहिँ त्यो गुड मर्निङ हेर्ने कि होइन, अब त्यो भ्यालुएबल इन्फर्मेसन हेर्ने। So it's not only about good morning क्या। अब कहिलेकाहीँ चाहिँ अब धेरै नै अब म त भन्छु कि यसलाई अलिकता सिल्ली टाइपकै इन्फर्मेसन्सहरू, म्यासेजहरू सेयर गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ अब त्यो लिङ्कहरू पनि, त्यो जुन भनौँ न स्क्याम लिङ्कहरू सेयर गर्नुहुन्छ, सायद त्यो बुझेर कि नबुझेर गर्नुभयो उहाँहरूले होइन। सो त्यो त अब हामीले अरू मेम्बरहरूलाई चाहिँ स्क्याम हुनुबाट त जोगाउनु पऱ्यो नि त। सो हामीलाई थाहा हुन्छ नि त कुन चाहिँ भनौँ न लेजिट लिङ्क हो अनि कुन चाहिँ होइन। सो हामी त्योहरू डिलिट गर्छौँ होइन। सो कहिलेकाहीँ अब कस्तो म्यासेज गर्नुहुन्छ, हुनु त अब कुनै मेम्बरहरूलाई चाहिँ अब सायद थाहा हुनु भएर नै सोध्नु भयो होला होइन, दुबईमा अब पाममा जानु कुन होइन रुट युज गर्ने भनेर सोध्नुहुन्छ क्या। सो यो त अब होइन हाम्रो डिएनआइजीको भिजन गोल्सभित्र पर्दैन नि त। सो त्यसरी त सोध्ने होइन नि। ओके, उहाँलाई इन्फर्मेसन चाहियो होइन, मेबी एज अ एडमिन कसै वान अफ the मेम्बरलाई सेपरेटली म्यासेज गर्नु सोध्नुहोस् होइन। एउटा जनरल ग्रुपमा चाहिँ त्यो गर्दा चाहिँ अलि भनौँ न एप्रोप्रिएट देखिँदैन। अनि भन्नुहुने कि नहुने त्यो पार्टिसनको कुरा चाहिँ चाहिरहेको छ भनेर सोध्नुहुन्छ कोही कोही मेम्बरहरूले होइन। सो मेबी इन रियली उहाँलाई चाहिएकै होला होइन, तर यो त्यो राइट प्लेटफर्म होइन क्या। त्यो पार्टिसन चाहिरहेको छ भनेर सोध्नु चाहिँ त्यो राम्रो होइन जस्तो लाग्छ, किनकि अब हामी प्रोफेसनली माइन्डसेट भएर चाहिँ अरू नै कुरा, अब हाम्रो भिजन गोलहरू नै अर्कै छ। सो यो कुराहरूलाई चाहिँ अलिकता साइडमै राखेर अनि होइन रियली एकले अर्कालाई कसरी अपलिफ्ट गरौँ, क्यारियर डेभलपमेन्टको कुरा गरौँ होइन, अनि इन्फर्मेटिभ कुरा गरौँ। सो I think त्यही नै हो डिलिटेड इन्फर्मेसन्सहरू चाहिँ। सो
होइन, जिस्टमा भन्नुपर्दाखेरि यो वाट्सएप ग्रुप हामीले किन राखेको भनेदेखि कसैलाई हेल्प होस् भनेर होइन, केही भ्यालुएबल इन्फर्मेसन सेयर होस् भनेर होइन। अब त्यसमा एउटै एउटै थ्रेडलाई कन्टिन्यू गरिराख्ने, त्यही आर्ग्युमेन्ट गरिराख्ने भनेदेखि त्यो पर्पज अलिकति डिफिट हुन जान्छ नि त। त्यसले गर्दाखेरि sometimes we have to take a tough call होइन। अनि छपेन्द्रजीले त्यो टफ कल जहिले पनि लिनुहुन्छ कि we have to delete this message होइन। त्यसले गर्दाखेरि अनि फेरि यो पनि मेसेज सबैलाई जाओस् कि it's not only छपेन्द्रजी who is deleting the message होइन। यो हामीसँग सल्लाह गरेर कोर मेम्बरहरूले yes, I don't think this is appropriate in our group, it is not align with our vision, our values, त्यसले गर्दाखेरि let's delete it, बरुभन्दा सेपरेटली बरुभन्दा मेसेज गरौँ होइन, डिएम गरौँ कसरी हुन्छ। किनभने त्यो फोरममा एज you rightly shed होइन, सबैजना बिजी छौँ हामीहरू, त्यसमा at the end of the day 150वटा WhatsApp message छ भनेदेखि त सबैले त्यो 150वटा मेसेज त पढेर बस्ने भ्याउँदैन नि त नि। त्यसले गर्दा भ्यालुएबल इन्फर्मेसनहरू जुन हामीले पनि अब एज अ डिएनआइजीको तर्फबाट सेयर गर्नु खोजेको इन्फर्मेसनहरू पनि मिस हुन्छ। त्यसले गर्दाखेरि अब यो हामी सबैजनाको तर्फबाट अब जेन्युन रिक्वेस्ट सबैजनालाई, please use the platform in a correct way क्या। जसले गर्दाखेरि चाहिँ नि हो कहिलेकाहीँ बाई मिस्टेक मेसेजहरू पनि सेयर भएको हुन्छ, त्यसलाई हामीले पोलाइटली यो फोरम होइन यो फोरममा सेयर गर्नुहोस् भनेर हामीहरूले त्यो भनेर डिलिट गर्छौँ। त्यसले गर्दा please use the platform in a correct way so we can add value क्या होइन, रादर देन त्यो डिस्कसन अननेसेसरी डिस्कसनमा गएर होइन किन मेरो डिलिट गरिदिएको, यसले किन यसको पर्पज के, त्यो चाहिँ यसमा जानु भन्दाखेरि because there is some thought behind it नि त होइन। हामीले यसै स्टार्ट गरेको त होइन, there is definitely thought behind it and there are people behind it क्या है, सबैको कन्सेन्ससमै हुने कुरा भएर।
तपाईँले यो use platform forum in the right way भन्नुभयो। I think now it's time हामी त्यो राइट वेको एउटा इक्जाम्पल जुन एक्साइटिङ न्युज सस्पेन्स थियो होइन भन्नको लागि
Yes,
हजुर,
होइन, I think we have to announce it होइन, त्यो announce
yes,
let's do it.
हो, we will do it.
who will do it? Who will do it? Let's drum roll.
So हाम्रो entrepreneurship forum, people from Australia, Nepal, Canada, US all connect to us and people from top level position होइन।
Manojji. हजुर,
किन दुबईमा केही गर्ने भएपछि we are so blessed and privileged कि हो DNIG is there, we can connect with them. अब यही कुरा गर्दै गर्दा as I said earlier, DNIG is not about giving 100 dirhams, helping you for food one time or giving you ticket to go back to Nepal and done. No, DNIG is about building you long term मा. So हाम्रो यो entrepreneurship forum, this is dedicated to people who wants to do something, who has idea, but you know sometimes I cannot take risk alone. I want someone. So हाम्रो DNIG entrepreneurship forum मा हामीसित यस्तो प्रोफेसनल पोजिटिभ माइन्डसेट मान्छे जोडेको छ होइन। अनि त्यो भनेको एउटा माइन्डसेट, त्यो एउटा ग्रुप हो। तर when we talk about business, त्यो बिजनेस टर्म्स नै हुन्छ, बिजनेस कन्डिसन नै हुन्छ, त्यो राम्रो मान्छेलाई लिएर आएर। And I'm so excited आज म यो पडकास्टमा म भन्छु होइन, हाम्रो अन्टरप्रेनरसिप ग्रुपबाट we have after I think 5-6 meetings, business कुरा, प्रोफेसनलमा, ल, लिगालिटी सबै एमओयु अग्रिमेन्ट भएर we have 20 people who came forward and we have started ING Tours and Travel.
Meetup, yeah. DNIG first.
DNIG first entrepreneurship business venture. And this is minded, not of the DNIG core team, not even DNIG ma bhanam. This is of the community of the whole people who are here, and we are giving back to the DNIG community. So म यो एडभर्टाइज गरे जस्तो त लाग्छ, तर गरेको पनि राम्रै हो, किन it came out from DNIG, ING Tours and Travel, which is helping entrepreneurs to come ahead.
DNIG.
एकजनाले 1 लाख 10 लाख दिराम दिएर बिजनेस सुरु गर्ने र 20 जनाले 2-2 हजार 5-5 हजार दिएर सुरु गर्ने, it's more of collective.
हजुर,
हो,
So यो हो हाम्रो अन्टरप्रेनरसिपको, and I'm so excited for this.
यो चाँडै नै पनि हुँदैछ होइन यो?
उद्घाटन, ग्रान्ड ओपनिङ सबैलाई आउँछ, डिएनआइजी सबै 1000 मेम्बरलाई आउँछ, because this is yours, यो डिएनआइजीको हो, तपाईँहरूको हो। उद्घाटन अब 10-15 दिनमा हुन्छ।
We are really looking forward for it, किनभनेदेखि एकदम खुसी लाग्छ, किनभनेदेखि हाम्रो डिएनआइजीको मिटअपहरू, इन्टरप्रेनर मिटअपमा हाम्रो धेरै डिस्कसनहरू भएको थियो, डिफ्रेन्ट बिजनेस आइडियाजहरूको बारेमा डिस्कस भएको थियो होइन। बट I am really happy कि जतिजनाले अगाडि आएर ह्यान्ड रेज गर्नुभयो कि we want to contribute and we want to be part of it. उहाँले सोचेर होइन, अनि भ्यालु एड गर्न सक्छु भनेर उहाँहरूले यो भेन्चरमा गर्नुभएको छ। All the best. अन्त चाहिँ I'm pretty sure हुन्छ नि, यत्रो ठुलो कम्युनिटीको ब्याकअप हुन्छ क्या यो भेन्चरसँग, किनभनेदेखि although it is separate with DNIG, डिएनआइजीको फोरमबाट आएको मात्रै हो, it's a pure business at the end of a day होइन। तर यो कहाँबाट आयो भन्दाखेरि एउटा डिएनआइजी कम्युनिटीबाट आएको हो नि त नि, इन्टरप्रेनरसिपको। त्यसले गर्दाखेरि यसबाट म ऊ पनि के भन्छु भनेदेखि जतिजनालाई इन्टरप्रेनरसिप फोरममा जतिजना आउनुभएको थियो होइन, हामीले के भनेको थियो भनेदेखि एउटा बिजनेस पिचिङ सेसनहरू राख्छौँ, यो बिजनेस पिचिङ सेसनबाट नै आएको हो।
हो हो
हामीले यसको बेनिफिट के छ, यसको ड्रब्याक के छ, कहाँ स्ट्रेन्थ हुन्छ, कहाँ विकनेस हुन्छ, can you really do it भनेर उहाँहरूले जब आइडिया ल्याउनु भएको थियो, हामीले सबै ब्रेन स्टर्मिङ गरेर नै यो अगाडि बढेको। र अरू पनि बिजनेस आइडियाजहरू जति पनि छ, we are more than happy to discuss and hopefully in next podcast or in we'll announce more such business
Yeah. Yeah.
right.
ventures.
Some of, let's say, is in pipeline, but नखुलाउँ होइन। इभन नेपालबाट पनि हामीलाई प्रपोजलहरू आइरहेछ। So yes, we are on it.
Yeah. अनि अर्को before we end, because हामी कुरा गर्दै गर्ने we are so passionate about DNIG कि हामी कुरा गऱ्यौँ भने होल नाइट नै यसै बसेर कुरा गर्नु सक्छौँ। एउटा मात्रै लास्ट पोइन्टमा डिस्कस गरौँ होइन, अन्त त्यसपछि I think we should wrap up कि अब डिएनआइजीको च्याप्टर्सहरू जुन हामीले खोल्ने प्लान गरेका छौँ नि, त्यसको अपडेट के छ त म त्यो पनि अलिकति डिस्कस गरौँ न।
Sure. So I am very excited. जस्तो मैले भने, respected ठुल्ठुलो अर्गनाइजेसन्स, नेटवर्किङ कम्युनिटी छ, which I learn from, and I'm so happy कि I'm learning from them. Same thing I want to apply, but with little different modification. So यो भन्दै गरी हाम्रो डिएनआइजीको लागि we have interest from all over GCC leaders who are messaging day and night that they want to open chapters in Saudi, in Qatar. We have interest from Canada, we have interest from USA, and USA को हाम्रो यस्तो टप लिडर मान्छे छ जो लिडर नै छ कम्युनिटीमा, who is showing deep interest. तर we just don't want to get excited and open chapters. Why? Because our main thing is हाम्रो भ्याल्यु स्ट्रङ हुनु पर्यो। सो अहिलेको लागि नेपालमा, why Nepal? We are Nepalese at the end of the day. हामी नेपाललाई गिभ ब्याक गर्नै पर्छ। सो नेपालमा हाम्रो दुईवटा मिटिङ भइसक्यो होइन, जेनरल मिटअप पनि भइसक्यो। Nepal is, you can say it's open, तर officially in few days, in few weeks team build up भइरह and officially it will be massive म भन्न चाहन्छु। It's about giving back.
होइन,
So हाम्रो च्याप्टर्स अहिले पाइपलाइन नेपाल छ, which is almost 90% done, युएमा भयो, and another chapter deep interest, अनि त्यहाँको पपुलेसन नै नेपाली धेरै छ, that is Australia, which is on the pipeline.
So यही पोइन्टलाई लिएर म के भन्न चाहन्छु भने नेपालबाट कसैले अब हेरिराख्नु भएको छ भने प्लिज रिच आउट गर्नुहोस् if you want to be part of DNIG होइन, किनभने इनिसियल डेजबाट नै यदि तपाईँ जोडिनु भयो भने त you will know more about DNIG and accordingly you can add value to DNIG होइन। त्यसले गर्दाखेरि We are also really excited, Manojji,
Yeah.
हजुर,
Chapindraji, होइन?
Yeah.
अब I think somewhere down the line हामीले यो कन्भर्सेसनलाई अलिकति Slow पनि गर्नुपर्ने हुन्छ, होइन?
Yeah. Yeah.
तर it has been really a wonderful one year के लुक ब्याक गर्ने हो भनेदेखि, होइन? अन्त चाहिँ future is also really bright.
Absolutely.
Let's work together, होइन? Let's add value and then let's wish each other all the best, and we have to work as
right.
Cheers.
As a team,
Cheers, DNIG.
cheers to DNIG है।
cheers DNIG, yes, and it was very glad के कि होइन यस्तो अपर्च्युनिटिज पायौँ कि अब पोडकास्ट मार्फत अनि हाम्रो आफ्नो भनौँ न स्टार्टिङ पोइन्टबाट होइन मनोजीले कसरी सोच्नुभयो, त्यसपछि को टिममा कसरी जोड्यौँ, अनि त्यसपछि फोरमहरूदेखि लिएर अनि फ्युचर प्लान, न्यू च्याप्टर, जस एकदम खुसी लाग्यो क्या।
Yeah.
जस I believe कि नन डिएनआइजी मेम्बरहरू पनि जतिजना अडियन्सहरूले हेर्नु भएको छ नि, सो I think यो पोडकास्टपछि I think they will be really impress. Okay, so हामीसँग जोडिनुहुन्छ भन्ने चाहिँ लाग्छ।
Yeah.
होइन, ठिकै छ। होइन, यो सेसनको हाम्रो अब्जेक्टिभ पनि त्यही नै थियो, होइन? सो I think आजलाई यतिमै ऱ्यापअप गरौँ त।
More information next podcast ma.
Yes,
Sure.
All right, thank you.
all right, cheers, thank you so much everyone.
Thank you.
Thank you.